Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रदेश नम्बर 3 को राजधानी मकवानपुरको हेटौँडा राख्ने या अन्यन्त्र भन्ने विषयमा सहमति जुटाउन बसेको नेकपा प्रदेश नम्बर 3 को संसदीय दलको बैठक बिना निष्कर्ष सकिएको छ। नाम बागमतीमा धेरैले सहमति जनाए पनि राजधानीबारे धारणा बाँझिएपछि बैठकले निष्कर्ष निकाल्न नसकेको हो। यद्यपि राजधानीका बारेमा सहमतिको प्रयास भने अझै जारी रहेको सांसदहरूको भनाइ छ। त्यसका लागि सोमबार बिहान नेकपाका केन्द्रीय सदस्यहरू र प्रदेश सांसदहरूको छलफल बोलाइएको छ। प्रदेशसभा बैठक बस्नु अघि नेकपाका केन्द्रीय सदस्य रहेका नेताहरूसँग छलफल गरिने सांसद पशुपति चौलागाईले जानकारी दिएका छन्। सहमतिको प्रयास जारी नै छ। केन्द्रीय सदस्यहरूसँग हुने छलफलपछि निष्कर्षमा पुग्न सकिन्छ भन्ने आशा छ। प्रदेश सांसद समेत रहेका नेकपाका केन्द्रीय सदस्य पशुपति चौलागाईले भने भोलिको छलफलपछि एउटा खाका आउन सक्दछ। चौलागाईका अनुसार संसदीय दलको बैठकमा हेटौँडा पक्ष र विपक्षमा सांसदहरू विभाजित भएका थिए। अर्का सांसद अष्टलक्ष्मी शाक्यले दुवै थरी धारणा आएकाले सहमति जुट्न नसकेको बताइन्। दुई थरी धारणा आएका छन्, कोही पार्टीको निर्णय ठिक छ भन्ने भए भने कोही हेटौँडा राजधानी कुनै हालतमा हुँदैन भन्ने भए। नेकपा स्थायी समिति सदस्य समेत रहेकी सांसद शाक्यले भनिन्, अझै सहमतिको प्रयास जारी छ। नेकपा सचिवालयले प्रदेश नम्बर 3 को राजधानी मकवानपुरको हेटौँडा र नाम बागमती राख्न निर्देशन दिएपछि सांसदहरू पक्ष र विपक्षमा उत्रिएका हुन्। धेरैजसो प्रदेश सांसदहरूले प्रदेश सभाको अधिकारको ख्याल नगरी नेकपा केन्द्रले नाम र राजधानी तोक्न लगाएर हस्तक्षेप गर्न खोजेको गुनासो गर्दै कुनै हालतमा सचिवालयको निर्देशन पालना नगर्ने चेतावनी दिएका थिए। 3 नम्बर प्रदेश सभाकै बैठक पुस 22 गतेबाट सुरु हुँदैछ। प्रदेशसभा बैठकमा प्रदेश राजधानी र नामाकरण पहिलो प्राथमिकतामा राखेर कार्यसूची बनाइएको छ। त्यसअघि राजधानी र नामका लागि सहमति जुटाउन भन्दै शनिबार र आइतबार बसेको नेकपा प्रदेश नम्बर 3 को संसदीय दलको बैठकमा सांसदहरूबीच हेटौँडाको पक्ष र विपक्षमा देखिएपछि सहमति हुन नसकेको हो। प्रदेश 3 मा रहेका 110 सांसद मध्ये 80 जना सांसद नेकपाका छन्, तर धेरैजसो सांसद हेटौँडा राजधानी राख्दा चितवन र हेटौँडा बाहेकका जनतालाई अपायक पर्ने भएकाले काभ्रे, भक्तपुर वा नुवाकोट राख्नुपर्ने पक्षमा देखिएका छन्। हेटौँडाको विकल्पमा बोल्ने सांसदहरूको सांसद पद नै खुस्काइदिने धम्की आउन थालेको कतिपय सांसदहरूको भनाइ छ। नाम नलेख्ने शर्तमा एक सांसदले भने धम्की आइरहेको छ, सांसद पद खुस्काइदिने समेतका धम्की बेहोर्नु परेको छ। ती सांसदका अनुसार हेटौँडाको पक्षमा उभिने प्रधानमन्त्री र पार्टीका कार्यकारी अध्यक्षबाट सिधै फोन गर्न लगाउने काम समेत भएको छ। ती सांसदले भने, तर हामी त्यसरी धम्कीका भरमा डराउँदैनौँ। यस्तो धम्की र फोन आउन थालेपछि केही दिन पहिलासम्म हेटौँडाको विपक्षमा रहेकाहरूको स्वर नरम समेत हुन थालेको अर्का एक सांसदले बताए। कोहीलाई मन्त्री बनाउने आश्वासन त कोहीलाई जागिर खाइदिने धम्की आउन थालेपछि केही सांसद पार्टीको निर्णय मान्नुपर्ने पक्षमा पुगेका छन्। सोमबारसम्म पनि राजधानीको सहमति नजुटेपछि अन्तिम प्रयास स्वरूप नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र महासचिव विष्णु पौडेल हेटौँडा जाने तयारीमा छन्। सोमबारबाट संसद अधिवेशन सुरु भएको पनि 23 गते मात्रै राजधानीबारे प्रक्रिया सुरु हुने भएकाले अध्यक्ष र महासचिव हेटौँडा जान लागेका हुन्। 3 नम्बर प्रदेश नेकपा संसदीय दलका नेता हुन् डोरमणि पौडेल, तर पौडेल आफै सहमतिको विपक्षमा उभिएका छन्। उता प्रदेश नम्बर 3 का सचिव नारायण दाहाल भने सहमतिकै पक्षमा उभिएका छन्। पौडेलले भूमिका सहमति खोज्ने भन्दा बिगार्ने देखिएको छ, बरु प्रदेश सचिवको भूमिका सहमति जुटाउने देखिएको छ, अर्का एक सांसदको भनाइ छ।